सम्पूर्ण साथीहरूमा यस एक युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। साथीहरू, यस एक युट्युब च्यानल मार्फत हामी विभिन्न टिएससी सम्बन्धी वस्तुगत प्रश्न उत्तरका सेसनहरूलाई जोड्ने गर्दछौँ भने आजको यो सेसनमा पाठ्यक्रममा आधारित शिक्षक सेवा आयोग सामान्य परीक्षा तयारी 2081 अन्तर्गत निम्न माध्यमिक तथा माध्यमिक तहलाई सोध्न सकिने अति सम्भावित अति महत्त्वपूर्ण पृष्ठपोषण सहित सेट 10 क अन्तर्गतका 20वटा प्रश्न लिएर उपस्थित भइसकेका छौँ। साथीहरू, 20वटा प्रश्न भए तापनि यसमा 120 भन्दा बढी जानकारीहरूलाई हामी समेट्ने प्रयास गरिरहेका छौँ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्न नछुटाउनुहोस् र साथमा यस्तै यस्तै भिडियोहरूको नोटिफिकेसन पाउनको लागि साथमा रहेको बेल आइकनको अलमा क्लिक गर्न नबिर्सिनुहोस्। साथीहरू, आजको सेसनमा सेट 10 क अन्तर्गत 20वटा प्रश्नलाई जोड्ने क्रममा पहिलो प्रश्नतर्फ हामी प्रवेश गर्दैछौँ। पहिलो प्रश्न आइसकेको छ, अन्तरिक्षमा रहेका सम्पूर्ण पिण्डहरूको अति विशाल समूहलाई के भनिन्छ? अन्तरिक्षमा रहेका सम्पूर्ण पिण्डहरूको अति विशाल समूहलाई के भनिन्छ? अप्सन क सौर्यमण्डल, अप्सन ख ब्रह्माण्ड, अप्सन ग तारामण्डल र अप्सन घ उल्का। समय सुरु हुन्छ। अन्तरिक्षमा रहेका सम्पूर्ण पिण्डहरूको अति विशाल समूहलाई के भनिन्छ? यस प्रश्नको सही जवाब हो अप्सन ख ब्रह्माण्ड सही जवाफ रहेको छ। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ सौर्यमण्डल सूर्य, ग्रह, उपग्रह, उल्का, धूमकेतु, पुच्छ्रे तारा आदिको समूहलाई सौर्यमण्डल भनिन्छ भने अन्तरिक्षमा रहेका सम्पूर्ण पिण्डहरूको अति विशाल समूहलाई ब्रह्माण्ड भनिन्छ। त्यसैगरी आकाशमा ताराहरू मिली बसेको निश्चित क्षेत्रलाई तारामण्डल भनिन्छ। आकाशमा बल्दै पृथ्वीतिर झर्ने क्रममा हराउने पिण्डलाई चाहिँ उल्का भन्ने गरिन्छ। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 2, पृथ्वीको वार्षिक गति कति रहेको छ? पृथ्वीको वार्षिक गति कति रहेको छ? अप्सन क 365 दिन, अप्सन ख 365 दिन 5 घण्टा, अप्सन ग 365 दिन 5 घण्टा 48 मिनट र अप्सन घ 365 दिन 5 घण्टा 48 मिनट 46 सेकेन्ड। समय सुरु हुन्छ। पृथ्वीको वार्षिक गति कति रहेको छ? पक्कै पनि यस प्रश्नको सही जवाब हो अप्सन घ 365 दिन 5 घण्टा 48 मिनट 46 सेकेन्ड सही जवाफ रहेको छ। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ पृथ्वीको परिभ्रमण भनेको आफ्नो अक्षमा घुम्न 23 घण्टा 56 मिनट 4 सेकेन्ड लगाउँदछ। यसलाई पृथ्वीको परिभ्रमण भन्ने गरिन्छ, जसलाई दैनिक गति पनि भन्ने गरिन्छ। त्यसैगरी पृथ्वीको परिक्रमण सूर्यलाई परिक्रमा गर्न 365 दिन 5 घण्टा 48 मिनट 46 सेकेन्ड लगाउने गर्दछ। यसलाई पृथ्वीको परिक्रमण भन्ने गरिन्छ। यसलाई अर्को शब्दमा वार्षिक गति पनि भन्ने गरिन्छ। त्यसैगरी अधिक वर्ष सूर्यलाई परिक्रमा गर्न 365 दिन 5 घण्टा 48 मिनट 46 सेकेन्ड समयले प्रत्येक 4 वर्षमा एक दिन बढ्न गई 366 दिनको एक वर्ष हुने गर्दछ, जसलाई लिप इयर पनि भन्ने गरिन्छ। लिप इयर यो अङ्ग्रेजी शब्द हो भने नेपालीमा अधिक वर्ष भन्ने गरिन्छ। साथीहरू, सामान्यतया हामी एक वर्षमा 365 दिन हुन्छ भनेर हामी भन्ने गर्दछौँ, तर खासमा 365 दिन 5 घण्टा 48 मिनट 46 सेकेन्ड लगाउने गर्दछ। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 3। प्रश्न यस प्रकार रहेको छ, सुगौली सन्धिअघि नेपालको पश्चिम सिमाना कहाँसम्म रहेको थियो? सुगौली सन्धिअघि नेपालको पश्चिम सिमाना कहाँसम्म रहेको थियो? अप्सन क सिक्किम, अप्सन ख कत्तिकेरुङ, अप्सन ग गोरखपुर र अप्सन घ सतलज। अब समय सुरु हुन्छ। सुगौली सन्धिअघि नेपालको पश्चिम सिमाना कहाँसम्म रहेको थियो? यस प्रश्नको सही जवाब हो अप्सन घ सतलज सही जवाब रहेको छ। साथीहरू, सुगौली सन्धिअघि नेपालको पश्चिम सिमाना सतलजसम्म रहेको थियो। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ सुगौली सन्धि अघि र सन्धि पछि नेपालका सिमानाहरू बारेमा यहाँ दिएको छ। सुगौली सन्धि अघि पूर्वी सिमानामा सिक्किम रहेको थियो, उत्तरी सिमानामा कतिकेरुङ रहेको थियो, दक्षिणी सिमानामा गोरखपुर र पश्चिम सिमानामा सतलज रहेको थियो। अथवा सतलजसम्म सुगौली सन्धि अघि नेपालको सिमाना रहेको थियो भने सुगौली सन्धिपछि पूर्वी सिमानामा ओलाङचुङ गोला ताप्लेजुङ रहेको छ। त्यसैगरी उत्तरी सिमानामा च्याङ्ला भन्ज्याङ सेराबस्ती हुम्ला रहेको छ। दक्षिणी सिमानामा लोदावरी झापा रहेको छ। त्यसैगरी पश्चिम सिमानामा चाँदनी दोधारा कञ्चनपुर रहेको छ। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 4। नेपालको हावापानीको स्वरूप अनुसार न्यानो समशीतोष्ण क्षेत्रको उचाइ कति रहेको छ? नेपालको हावापानीको स्वरूप अनुसार न्यानो समशीतोष्ण क्षेत्रको उचाइ कति रहेको छ? अप्सन क 1200 मिटरसम्मको उचाइ, अप्सन ख 1201 मिटरदेखि 2100 मिटरसम्मको उचाइ, अप्सन ग 2101 मिटरदेखि 3350 मिटरसम्मको उचाइ र अप्सन घ 3351 मिटरदेखि 5000 मिटरसम्मको उचाइ। समय सुरु हुन्छ साथीहरू। नेपालको हावापानीको स्वरूप अनुसार न्यानो समशीतोष्ण क्षेत्रको उचाइ कति रहेको छ? हजुर, यस प्रश्नको सही जवाब हो अप्सन ख 1201 मिटरदेखि 2100 मिटरसम्मको उचाइ। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ नेपालको हावापानीको स्वरूप अनुसार उपोष्ण क्षेत्र 58 मिटरदेखि 1200 मिटरसम्मको उचाइलाई उपोष्ण क्षेत्र भनिन्छ। त्यसैगरी न्यानो समशीतोष्ण क्षेत्र 1201 मिटरदेखि 2100 मिटरसम्मको उचाइलाई मानिन्छ। त्यसैगरी ठन्डा समशीतोष्ण क्षेत्र 2101 मिटरदेखि 3350 मिटरसम्मको उचाइ। त्यसैगरी लेकाली क्षेत्र 3350 भएको छ साथीहरू, 51 हो यो, 3351 मिटरदेखि 5000 मिटरसम्मको उचाइ। त्यसैगरी सुक्खा तथा टुन्ड्रा हावापानीको क्षेत्र 5001 मिटरदेखि माथि 8848.86 मिटरसम्मको उचाइलाई सुक्खा तथा टुन्ड्रा हावापानीको क्षेत्र मान्ने गरिन्छ। हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 5 यस प्रकार रहेको छ। कुन राजाको पालामा भगवान गौतम बुद्ध काठमाडौँ आएको चर्चा वंशावलीमा गरिएको छ? कुन राजाको पालामा भगवान गौतम बुद्ध काठमाडौँ आएको चर्चा वंशावलीमा गरिएको छ? अप्सन क एलम्बर, अप्सन ख हुमती, अप्सन ग जितेदास्ती र अप्सन घ स्थुङको। समय सुरु हुन्छ। कुन राजाको पालामा भगवान गौतम बुद्ध काठमाडौँ आएको चर्चा वंशावलीमा गरिएको छ? यस प्रश्नको सही जवाब हो अप्सन ग जितेदास्ती सही जवाफ रहेको छ। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ किराँतवंशी राजाहरू जस्तै एलम्बर किराँत राज्यका संस्थापक एलम्बरलाई मानिन्छ। त्यसैगरी छैठौँ किराँती राजा हुमती हुन्, जुन महाभारत युद्धकालको राजा भनेर हुमतीलाई मानिन्छ। महाभारत युद्धकालको राजा हुमती हुन्। त्यसैगरी जितेदास्तीको पालामा भगवान गौतम बुद्ध काठमाडौँ आएको चर्चा गरिएको छ। त्यसैगरी स्थुङ्कोको पालामा मौर्य सम्राट अशोक छोरी चारुमतीका साथ काठमाडौँ आएका थिए। यिनैले 4 स्तूप बनाएका हुन्। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 6। आन्ध्र महासागरको सबैभन्दा गहिरो भाग कुन हो? आन्ध्र महासागरको सबैभन्दा गहिरो भाग कुन हो? अप्सन क मारियाना ट्रेन्च, अप्सन ख पुर्टेरिको द्वीप, अप्सन ग जाभा ट्रेन्च र अप्सन घ स्यान्डविच ट्रेन्च। समय सुरु हुन्छ। आन्ध्र महासागरको सबैभन्दा गहिरो भाग कुन हो भनिएको छ? हजुर, यस प्रश्नको सही जवाफ हो अप्सन ख पुर्टेरिको द्वीप। सही जवाब ख रहेको छ साथीहरू। अब स्मरणका लागि ख्याल गर्नुहोस्, यहाँ महासागरको सबैभन्दा गहिरो भागहरू यहाँ केही दिएको छ। जस्तै एकमा प्रशान्त महासागर रहेको छ। प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग मारियाना ट्रेन्च हो। साथीहरू, यो पाँचवटा महासागरमध्ये सबैभन्दा गहिरो महासागर भनेर पनि प्रशान्त महासागरलाई मानिन्छ र प्रशान्त सागरको सबभन्दा गहिरो भाग भनेको नै मारियाना ट्रेन्च हो। त्यसैगरी आन्ध्र महासागरको गहिरो भाग पुर्तेरिका द्वीप हो भने हिन्द महासागरको गहिरो भाग जाभा ट्रेन्च हो। त्यसैगरी कुमेरु महासागरको सबैभन्दा गहिरो भाग स्यान्डविच ट्रेन्च हो र सुमेरु महासागरको सबैभन्दा गहिरो भाग मोलोद्वीप हो। अब हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 7।
विश्वकै सबैभन्दा लामो नदी कुन हो? विश्वकै सबैभन्दा लामो नदी कुन हो? अप्सन क अमेजन, अप्सन ख अरुण, अप्सन ग कङ्गो र अप्सन घ नाइल। विश्वकै सबैभन्दा लामो नदी कुन हो? पक्कै पनि तपाईँले यस प्रश्नको सही जवाब अनुमान गरिसकेको हुनुपर्छ। साथीहरू, सही जवाब हो यस प्रश्नको अप्सन घ। सही जवाब रहेको छ नाइल। नाइल नदी विश्वकै सबैभन्दा लामो नदी हो। र साथीहरू ख्याल गर्नुहोस्, यहाँ विश्वकै सबैभन्दा ठुलो नदी चाहिँ अमेजन हो, यो ब्राजिलमा पर्दछ। त्यसैगरी सर्वोच्च स्थानबाट बग्ने नदी यो अरुण नदी हो, यो नेपालको अरुण नदी, सर्वोच्च स्थानबाट बग्ने नदी अरुण नदी। त्यसैगरी सबैभन्दा गहिरो नदी यो कङ्गो नदी। त्यसैगरी विश्वकै सबैभन्दा लामो नदी यो चाहिँ नाइल नदी, इजिप्टको नाइल नदी। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 8। नेपालको नामाकरणको आधार हेर्दा तिब्बती भाषामा पालको अर्थ के हुन्छ? नेपालको नामाकरणको आधार हेर्दा तिब्बती भाषामा पालको अर्थ के हुन्छ? अप्सन क घर, अप्सन ख मध्य, अप्सन ग उन र अप्सन घ देश। समय सुरु हुन्छ। पक्कै पनि तपाईँले पनि यस प्रश्नको सही जवाब अनुमान गरिसकेको हुनुपर्छ। नेपालको नामाकरणको आधार हेर्दा तिब्बती भाषामा पालको अर्थ के हुन्छ? पालको अर्थ के हुन्छ भनिएको छ। हजुर, सही जवाब हो अप्सन ग उन हुन्छ। साथीहरू, पालको अर्थ उन हुन्छ। र स्मरणका लागि ख्याल गर्नुहोस्, यहाँ नेपालका केही अर्थहरू दिएको छ। जस्तै किराँती भाषामा ने भनेको मध्य र पा भनेको देश, र तिब्बती भाषामा चाहिँ ने भनेको घर र पाल भनेको उन, र नेवारी भाषामा नेपा मात्र भन्ने गरिन्थ्यो नेपाललाई, र त्यति बेला नेको अर्थ हुन्थ्यो मध्य र पाको अर्थ हुन्थ्यो देश। तसर्थ प्रश्नअनुसार तिब्बती भाषामा पालको अर्थ उन हुन्छ। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 9। नेपालको ऐतिहासिक घटनाक्रमलाई हेर्ने हो भने नेपालमा मकै पर्व कहिले घटेको थियो? नेपालको ऐतिहासिक घटनाक्रमलाई हेर्ने हो भने नेपालमा मकै पर्व कहिले घटेको थियो भन्ने प्रश्न छ। विक्रम सम्वत 1977 सालमा, विक्रम सम्वत 1987 सालमा, विक्रम सम्वत 1903 सालमा र विक्रम सम्वत 1904 सालमा। समय सुरु हुन्छ। मकै पर्व कहिले घटेको थियो? यस प्रश्नको सही जवाब हो अप्सन क विक्रम सम्वत 1977 सालमा मकै पर्व घटेको थियो। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ विभिन्न घटनाहरू रहेका छन्। जस्तै विक्रम सम्वत 1977 सालमा मकै पर्व सती प्रथाको उन्मूलन भएको थियो। त्यसै गरी विक्रम सम्वत 1987 सालमा लाइब्रेरी पर्व, जसलाई पुस्तकालय पर्व पनि भन्ने गरिन्छ। त्यसै गरी आर्य प्रचारमा प्रतिबन्ध लगाइएको थियो 1987 सालमा। विक्रम सम्वत 1903 सालमा कोट पर्व असोज 2 गते घटेको थियो भने भण्डारखाल पर्व कार्तिक 12 गते घटेको थियो। त्यसै गरी विक्रम सम्वत 1904 सालमा चाहिँ अलौ पर्व घटेको थियो। अब यी घटनाहरू यी मितिहरूमा घटेका थिए। र हेरौँ अर्को प्रश्न साथीहरू, प्रश्न नम्बर 10। चार वेदमा नपर्ने तलका मध्ये कुन हो? चार वेदमा नपर्ने तलका मध्ये कुन हो भनिएको छ। आयुर्वेद, अप्सन ख सामवेद, अप्सन ग अथर्ववेद र अप्सन घ ऋग्वेद। चार वेदमा नपर्ने तलका मध्ये कुन हो भनिएको छ। आयुर्वेद, सामवेद, अथर्ववेद, ऋग्वेद। समय सुरु हुन्छ। तपाईँले यस प्रश्नको सही जवाब अनुमान गरिसकेको हुनुपर्छ। हजुर, सही जवाब हो अप्सन क आयुर्वेद रहेको छ साथीहरू। चार वेदमा आयुर्वेद पर्दैन। सामवेद, अथर्ववेद, ऋग्वेद र यजुर्वेद यी चारवटा वेदहरू हुन्। हेरौँ अर्को प्रश्न। प्रश्न नम्बर 11। नेपालमा स्वास्थ्य बीमा कार्यक्रम सर्वप्रथम कुन जिल्लाबाट सुरुवात भएको हो? नेपालमा स्वास्थ्य बीमा कार्यक्रम सर्वप्रथम कुन जिल्लाबाट सुरुवात भएको हो? अप्सन क बाँके, अप्सन ख बर्दिया, अप्सन ग कैलाली र अप्सन घ कञ्चनपुर। समय सुरु हुन्छ। नेपालमा स्वास्थ्य बीमा कार्यक्रम सर्वप्रथम कुन जिल्लाबाट सुरुवात भएको हो? हजुर, यस प्रश्नको सही जवाब हो अप्सन ग कैलाली। कैलाली जिल्लाबाट नेपालमा स्वास्थ्य बीमा कार्यक्रम सुरु भएको थियो साथीहरू। र स्मरणका लागि ख्याल गर्नुहोस्, यहाँ स्वास्थ्य बीमा कार्यक्रम लागू चाहिँ 2072 साल चैत्र 25 गतेबाट लागू भएको थियो। जिल्ला चाहिँ कैलाली हो र हाल चाहिँ 70वटै जिल्लामा चाहिँ यो स्वास्थ्य बीमा कार्यक्रम सञ्चालित छ। प्रश्न नम्बर 12। नेपालको आर्थिक सर्वेक्षण 2080-81 अनुसार प्रति व्यक्ति आय कति अमेरिकी डलर रहेको छ? नेपालको आर्थिक सर्वेक्षण 2080-81 अनुसार प्रति व्यक्ति आय कति अमेरिकी डलर रहेको छ? अप्सन क 1434 डलर, त्यसपछि अप्सन ख 1456 डलर, त्यसपछि अप्सन ग 1843 डलर अनि अप्सन घ 1305 डलर। समय सुरु हुन्छ। नेपालको आर्थिक सर्वेक्षण 2080-81 अनुसार प्रति व्यक्ति आय कति अमेरिकी डलर रहेको छ? यस प्रश्नको सही जवाफ हो अप्सन ख 1456 अमेरिकी डलर। र यहाँ आर्थिक सर्वेक्षण 2080-81 सम्बन्धी केही जानकारीहरू छ अझै। नेपालको आर्थिक वृद्धि दर 3.87% रहेको छ आर्थिक सर्वेक्षण 2080-81 अनुसार। त्यसैगरी प्रति व्यक्ति आय 1456 अमेरिकी डलर रहेको छ र प्रति व्यक्ति कुल खर्च योग्य आय चाहिँ 1843 अमेरिकी डलर रहेको छ। प्रति व्यक्ति कुल गृहस्थ उत्पादन चाहिँ 1434 अमेरिकी डलर रहेको छ। प्रति पर्यटक प्रतिदिन औसत खर्च चाहिँ 41 अमेरिकी डलर रहेको छ भने पर्यटकको औसत बसाई 13.2 दिन रहेको छ आर्थिक सर्वेक्षण 2080-81 अनुसार। र साथीहरू हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 13, नेपाल राष्ट्र बैङ्कको स्थापना कहिले भएको हो? नेपाल राष्ट्र बैङ्कको स्थापना कहिले भएको हो? अप्सन क, अप्सन ख विक्रम सम्वत 2013 साल, अप्सन ग विक्रम सम्वत 2022 साल र अप्सन घ विक्रम सम्वत 2024 साल। समय सुरु हुन्छ। नेपाल राष्ट्र बैङ्कको स्थापना कहिले भएको हो? नेपाल राष्ट्र बैङ्कको स्थापना कहिले भएको हो? यस प्रश्नको सही जवाफ हो अप्सन ख विक्रम सम्वत 2013 साल। र थप जानकारीका लागि साथीहरू यहाँ केही बैङ्कहरूको स्थापना दिएको छ। जस्तै विक्रम सम्वत 1994 साल चाहिँ नेपाल बैङ्क लिमिटेडको स्थापना भएको थियो भने नेपाल राष्ट्र बैङ्कको स्थापना विक्रम सम्वत 2013 सालमा, राष्ट्रिय वाणिज्य बैङ्कको स्थापना विक्रम सम्वत 2022 सालमा र कृषि विकास बैङ्कको स्थापना विक्रम सम्वत 2024 सालमा भएको थियो। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 14, नेपालको पहिलो टेस्ट ट्युब बेबी को हुन्? नेपालको पहिलो टेस्ट ट्युब बेबी को हुन्? अप्सन क ओममणि तामाङ, अप्सन ख ओममणि श्रेष्ठ, अप्सन ग एम मणि तामाङ र अप्सन घ एम मणि श्रेष्ठ। समय सुरु हुन्छ। नेपालको पहिलो टेस्ट ट्युब बेबी को हुन् भनिएको छ। यस प्रश्नको सही जवाफ हो अप्सन क ओममणि तामाङ नेपालको पहिलो टेस्ट ट्युब बेबी हुन्। र थप जानकारीका लागि साथीहरू यहाँ टेस्ट ट्युब बेबी सम्बन्धी जानकारीहरू रहेको छ। यहाँ रिकम्बिनेसन अफ डिएनए प्रविधिबाट बनाइन्छ यो टेस्ट ट्युब बेबी। त्यसैगरी शुक्रकीट र डिम्बलाई उपयुक्त वातावरण निषेचन गरी 48 घण्टापछि पाठेघरमा प्रत्यारोपण गराउने प्रविधि टेस्ट ट्युब बेबी प्रविधि हो। र साथीहरू ख्याल गर्नुहोला, विश्वको पहिलो टेस्ट ट्युब बेबी भनेर लुइस ब्राउनलाई मानिन्छ अथवा लुइस ब्राउन विश्वको पहिलो टेस्ट ट्युब बेबी हुन्। र यस टेस्ट ट्युब बेबीको आविष्कारक सर रबर्ट जेफ्री एडवार्ड्स हुन्, यिनी बेलायतका नागरिक। त्यसैगरी ओममणि तामाङको जन्म विक्रम सम्वत 2061 फागुन 20 गते भएको थियो। ओममणि तामाङ नेपालको पहिलो टेस्ट ट्युब बेबी हुन्। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 15, दिगो विकासका 17 लक्ष्यहरूमध्ये वातावरणीय पक्ष अन्तर्गत जम्मा कतिवटा लक्ष्यहरू रहेका छन्? दिगो विकासका 17 लक्ष्यहरूमध्ये वातावरणीय पक्ष अन्तर्गत जम्मा कतिवटा लक्ष्यहरू रहेका छन्? अप्सन क 1वटा, अप्सन ख 4वटा, अप्सन ग 8वटा र अप्सन घ 10वटा। समय सुरु हुन्छ। दिगो विकासका जम्मा 17वटा लक्ष्य रहेका छन् र ती 17वटा लक्ष्यहरूमध्ये वातावरणसँग सम्बन्धित लक्ष्य कतिवटा रहेका छन्? यस प्रश्नको सही जवाब हो अप्सन ख 4वटा। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ दिगो विकासका 17 लक्ष्यहरूमध्ये आर्थिक पक्ष अन्तर्गत पर्ने 4वटा लक्ष्य रहेका छन्। जस्तै लक्ष्य नम्बर 8, 9, 10 र 12, यी 4वटा लक्ष्यहरू आर्थिक पक्षसँग सम्बन्धित लक्ष्यहरू हुन्। वातावरणीय पक्ष अन्तर्गत 4वटा लक्ष्यहरू रहेका छन्। लक्ष्य नम्बर 6, 13, 14 र 15। लक्ष्य नम्बर 6, 13, 14 र 15 यी 4वटा लक्ष्य वातावरणीय पक्ष अन्तर्गतको लक्ष्य रहेको छ। त्यसैगरी सामाजिक पक्ष अन्तर्गत चाहिँ 8वटा लक्ष्यहरू रहेका छन् साथीहरू। लक्ष्य नम्बर 1, 2, 3, 4, 5, 7, 11 र 16, यी 8वटा लक्ष्यहरू सामाजिक पक्ष अन्तर्गतका लक्ष्य हुन्। यो लक्ष्य नम्बर 17 विश्व साझेदारी छुट्टै लक्ष्य रहेको छ। यो अन्तिम लक्ष्य पनि रहेको छ, दिगो विकासको 17औं लक्ष्य। र हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 16, सबैभन्दा बढी जनसङ्ख्या भएको गाउँपालिका निम्नमध्ये कुन हो भनिएको छ? सबैभन्दा बढी जनसङ्ख्या भएको गाउँपालिका निम्नमध्ये कुन हो भनिएको छ? अप्सन क राप्ती सोनारी गाउँपालिका, यो बाँकेमा पर्दछ। बैजनाथ गाउँपालिका, यो पनि बाँकेमै पर्दछ। त्यसैगरी खजुरा गाउँपालिका, यो पनि बाँकेमै पर्दछ।
त्यसैगरी गैरौहा गाउँपालिका, यो चाहिँ रूपन्देही जिल्लामा पर्दछ। यी चारवटा गाउँपालिका मध्ये सबैभन्दा बढी जनसङ्ख्या भएको गाउँपालिका कुन हो भनिएको छ। समय सुरु हुन्छ साथीहरू। पक्कै पनि तपाईँले यस प्रश्नको सही जवाब अनुमान गरिसकेको हुनुपर्छ। सही जवाब हो अप्सन ख बैजनाथ गाउँपालिका, बाँकेको बैजनाथ गाउँपालिका। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, 12औं जनगणना 2078 अनुसार सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला चाहिँ काठमाडौँ, त्यसपछि मोरङ, त्यसपछि रूपन्देही हो। गाउँपालिका बैजनाथ, रापती र खजुरा। बैजनाथ सबैभन्दा बढी जनसङ्ख्या भएको गाउँपालिका बैजनाथ, त्यसपछि राप्ती सोनारी, त्यसपछि खजुरा। यो तीनवटै गाउँपालिका बाँके जिल्लामा पर्दछन्। त्यसैगरी नगरपालिका भनेर सोध्यो भने साथीहरू बुढा नीलकण्ठ नगरपालिका हो र महानगरपालिका भनेर सोध्यो भने काठमाडौँ, त्यसपछि पोखरा अनि त्यसपछि भरतपुर। र प्रदेश भनेर सोध्यो भने बागमती प्रदेश, मधेस प्रदेश अनि लुम्बिनी प्रदेश। सबैभन्दा बढी जनसङ्ख्या भएको बागमती, त्यसपछि मधेस प्रदेश, त्यसपछि लुम्बिनी प्रदेश। हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 17, नेपालसँग दौत्य सम्बन्ध भएका पहिलो मुलुक कुन हो? नेपालसँग दौत्य सम्बन्ध भएको पहिलो मुलुक कुन हो भनिएको छ। अप्सन क अमेरिका, अप्सन ख भारत, अप्सन ग बेलायत र अप्सन घ चीन। समय सुरु हुन्छ। नेपालसँग दौत्य सम्बन्ध भएको पहिलो मुलुक कुन हो भनिएको छ। यस प्रश्नको सही जवाब हो अप्सन ग बेलायत। नेपालसँग दौत्य सम्बन्ध कायम भएको पहिलो मुलुक बेलायत हो साथीहरू। र स्मरणका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ नेपालसँग दौत्य सम्बन्ध भएको पहिलो 5 मुलुकहरू दिएका छन्। पहिलोमा रहेको छ बेलायत, जुन सन् 1816 साल मार्च 3 तारिकमा यो सम्बन्ध कायम भएको थियो। त्यसैगरी दुईमा अमेरिका 1947 अप्रिल 25 तारिकमा, त्यसैगरी भारत 1947 जुन 13 तारिकमा, चारमा फ्रान्स रहेको छ 1949 साल अप्रिल 20मा र पाँचौँमा चीन रहेको छ 1955 अगस्त 1 तारिकमा नेपालसँग दौत्य सम्बन्ध कायम भएको यी पहिलो 5 मुलुकहरू। अब हेरौँ साथीहरू अर्को प्रश्न, प्रश्न नम्बर 18। सार्क वडापत्रको 10 धाराहरूमध्ये कति धारामा स्थायी समितिको व्यवस्था रहेको छ? सार्क वडापत्रको 10 धाराहरूमध्ये कति धारामा स्थायी समितिको व्यवस्था रहेको छ? अप्सन क धारा 3मा, अप्सन ख धारा 5मा, अप्सन ग धारा 7मा र अप्सन घ धारा 9मा। समय सुरु हुन्छ। सार्क बडापत्रको 10 धाराहरूमध्ये कति धारामा स्थायी समितिको व्यवस्था रहेको छ? यस प्रश्नको सही जवाब हो अप्सन ख धारा 5मा। र थप जानकारीका लागि साथीहरू ख्याल गर्नुहोस्, यहाँ सार्क बडापत्रको 10 धाराहरू छन्। धारा 1मा उद्देश्यहरू रहेका छन्, यसमा 8वटा उद्देश्यहरू रहेका छन्। धारा 2मा सिद्धान्तहरू, यसमा 3वटा सिद्धान्त रहेका छन्। त्यसैगरी धारा 3मा राष्ट्र तथा सरकार प्रमुखहरूको बैठक रहेको छ। धारा 4मा मन्त्री परिषद, धारा 5मा स्थायी समिति, धारा 6मा प्राविधिक समिति, धारा 7मा कार्य समिति, धारा 8मा सचिवालय, धारा 9मा वित्तीय व्यवस्था र धारा 10मा सामान्य व्यवस्था। यसरी धारा 1 देखि 10 सम्मका धाराहरूमा के के कुराहरूको व्यवस्था गरिएको छ भन्ने बारे हामी यहाँ छलफल गऱ्यौँ। र हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 19। 18औं संस्करणको हात्ती सुन्दरी प्रतियोगिताको विजेता हात्ती कुन हो भनिएको छ। 18औं संस्करणको हात्ती सुन्दरी प्रतियोगिताको विजेता हात्ती कुन हो? अप्सन क चम्पाकली, अप्सन ख पूजाकली, अप्सन ग पुनमकली र अप्सन घ बिजुलीकली। 18औं संस्करणको हात्ती सुन्दरी प्रतियोगिताको विजेता हात्ती कुन हो भनिएको छ। यो समसामयिक घटनासँग सम्बन्धित छ साथीहरू। यस प्रश्नको सही जवाब हो अप्सन क बिजुली कली सही जवाब रहेको छ साथीहरू। यहाँ उत्तर देखाएन, यद्यपि अप्सन घ सही जवाब हो बिजुली कली। र थप जानकारीका लागि 18औं संस्करणको हात्ती सुन्दरी प्रतियोगिता को सुरुवात चाहिँ कार्यक्रमको सुरुवात सन् 2005 देखि यो हात्ती दौडको रूपमा चाहिँ भएको थियो सन् 2005मा। पछि हात्ती सुन्दरी प्रतियोगिता चाहिँ सन् 2010 देखि सुरु भएको थियो। यो अहिले 18औं संस्करणको हात्ती सुन्दरी प्रतियोगिता चितवनको सौराहामा भएको हो र यस 18औं संस्करणको सुन्दरी विजेता बिजुली कली हात्ती रहेको छ र यस प्रतियोगितामा जम्मा 5वटा हात्ती सहभागी भएका थिए र 17औं संस्करणको विजेता हात्ती चाहिँ सेल्फीकली हात्ती हो। हेरौँ अर्को प्रश्न साथीहरू, यो सेसनको अन्तिम प्रश्न रहेको छ। गोरखापत्र प्रकाशित हुने भाषाको सङ्ख्या कति पुगेको छ? गोरखापत्र प्रकाशित हुने भाषाको सङ्ख्या कति पुगेको छ? 45वटा, 44वटा, 43वटा र 42वटा। समय सुरु हुन्छ। गोरखापत्र प्रकाशित हुने भाषाको सङ्ख्या अहिले कति पुगेको छ? यस प्रश्नको सही जवाब हो अप्सन क, 45वटा भाषामा गोरखापत्र प्रकाशन हुने गरेको छ है त साथीहरू। र थप जानकारीका लागि यहाँ ख्याल गर्नुहोस्, गोरखापत्र प्रकाशित हुने थप भाषाहरू 45औं भाषा भनेको बाम्बुले, यो राई भाषा हो। यो चाहिँ विक्रम सम्वत 2081 पुस 11 गतेदेखि गोरखापत्र चाहिँ 45औंवटा भाषामा चाहिँ गोरखापत्र प्रकाशित भइरहेको छ। त्यो 45औं भाषा बाम्बुले हो, यो राई भाषा। त्यसै गरी 44औं चाहिँ राणाथारू, 43औं याक्खा र 42औं चाहिँ डडेलधुरेली भाषा रहेको छ। साथीहरू, आजको सेसनमा हामी पाठ्यक्रममा आधारित शिक्षक सेवा आयोग सामान्य परीक्षा तयारी 2081 अन्तर्गत निम्न माध्यमिक तथा माध्यमिक तहलाई सोध्न सकिने अति सम्भावित महत्त्वपूर्ण मोडेल सेट 10 को खण्ड क अन्तर्गतको प्रश्नहरू राख्ने प्रयास गऱ्यौँ। र खण्ड क अन्तर्गत जम्मा जम्मी 20वटा प्रश्न सोध्ने गरिन्छ, तर यो सेसनमा 20वटा प्रश्न भए पनि लगभग लगभग 120 भन्दा बढी नै हामी महत्त्वपूर्ण पृष्ठपोषण सहितको जानकारीहरू जोड्ने प्रयास गऱ्यौँ। आजको सेसन कस्तो लाग्यो, जे जस्तो लाग्यो तितो मिठो प्रतिक्रिया दिनुहोला कृपया साथीहरू। र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्न नछुटाउनुहोस् र यस्तै यस्तै भिडियोहरूको नोटिफिकेसन पाउनका लागि साथमा रहेको बेल आइकनको अलमा क्लिक गर्न नबिर्सिनुहोस्। यति भन्दै आजको यो सेसनबाट म बिदा हुन्छु। हवस् त, नमस्ते, धन्यवाद।